श्रीमद्भगवद्गीता अध्याय 13 क्षेत्र क्षेत्रज्ञ विभाग योग श्लोक 14 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, सर्वेन्द्रिय गुणाभासम सर्वेन्द्रिय विवर्जितम असक्तम सर्वभृच्चैव निर्गुणम गुणभोक्तृ च। त्यो परमात्मा सम्पूर्ण इन्द्रियका विषयहरूलाई जान्नेवाला हो, तर वास्तवमा सबै इन्द्रियबाट रहित पनि छ। आसक्ति रहित भएर पनि सबैलाई धारण पोषण गर्दछ र निर्गुण भएर पनि गुणहरूलाई भोग्दछ। अद्भुत श्लोक छ यो, अद्भुत विरोधाभास छ। पश्चिमका विद्वानहरूले जब पहिलो पटक हाम्रा वेद, उपनिषद, भगवद्गीता इत्यादि पढे, केही पागल भए, केही नाच्न थाले। यस्ता यस्ता घटनाहरू पनि इतिहासमा उल्लेख छन् जहाँ पहिलो पटक कुनै दार्शनिकले भगवद्गीता पढ्यो, नाचेको नाचे भयो। किनभने दर्शन शास्त्र सीमित ज्ञानको शास्त्र हो, एउटा आयाम मात्रै खोल्छ जीवनको। अङ्ग्रेजीमा भन्यो भने लिनियर हुन्छ एउटा। तर अध्यात्म जीवनका हरेक विषयको महाज्ञान हो। विशेष गरी पश्चिमबाट जुन दर्शनशास्त्र जन्मियो, जसलाई फिलोसफी भनिन्छ, त्यसो त फिलोसफीको अर्थ दर्शनशास्त्र हुँदैन। फिल शब्दको अर्थ हुन्छ प्रेम, सोफी शब्दको अर्थ हुन्छ ज्ञान, त्यही भएर फिलोसफी भन्दछ अङ्ग्रेजीमा। ज्ञानको प्रेमलाई फिलोसफी भनिन्छ, तर दर्शनशास्त्रको अर्थ त्यो होइन। दर्शन यानि जे देखियो त्यसको विज्ञान, जे देखेपछि लेखियो त्यो दर्शनशास्त्र भन्दछ। त हाम्रो ज्ञान कहीँ देखेको कुरामा आधारित हुन्छ। यो प्रत्यक्ष दर्शन हो। अध्यात्म प्रत्यक्ष दर्शन हो, परोक्ष होइन। वैज्ञानिकले आफ्नो प्रयोगशालामा पनि ज्ञान भेट्छ, तर कस्तो ज्ञान भेट्छ? उसले जे कुरा अनुभव गरिरहेको छ उसको चेतना धेरै पर हिँडेपछि बल्ल त्यो अनुभव गर्छ। उसको चेतना आत्मा वा क्षेत्रज्ञ बिस्तारै बुद्धि बन्यो, त्यसपछि बिस्तारै मन बन्यो, मनपछि बिस्तारै इन्द्रिय बन्यो, इन्द्रियसँगै देख्न अनुभव गर्न सक्ने क्षमता बन्यो, त्यसपछि बल्ल बाहिरका वस्तुहरूको ज्ञान आयो। त्यति विकृत हुन्छ त्यो, र विकृत ज्ञान आउँछ, अप्रत्यक्ष ज्ञान आउँछ। तर दर्शन शास्त्र के हो? कुनै पनि इन्द्रिय बिनाको ज्ञान, त्यस्तो ज्ञान जुन इन्द्रिय बिना पनि गर्न सकियोस् त्यसलाई दर्शन शास्त्र भनिन्छ। त्यो हो दर्शन। अब इन्द्रिय बिना कसरी ज्ञान गर्ने? हामीले जानेका त सबै ज्ञान इन्द्रियको आधारमा छन्। कुनै देखेको, कुनै छोएको, छोएर ज्ञान प्राप्त गर्छ, कुनै सुँघेर, कुनै स्वाद लिएर, त कुनै सुनेर। यो बाहेक न विज्ञानले, न अरू कुनै विधाले, न फिलोसफीले ज्ञानको अनुभव गर्न सक्दछ। यो श्लोक ठिक यही विषयको अप्रतिम व्याख्या हो। भगवान कृष्ण भन्नुहुन्छ त्यो ब्रह्म कस्तो छ? सम्पूर्ण इन्द्रियका विषयलाई जान्नेवाला हो। अघिल्लो श्लोकमा हामीले एउटा बिम्ब प्रयोग गरेका थियौँ। वस्तुलाई आँखाले देख्दछ वा जान्दछ इन्द्रियले, इन्द्रियलाई मनले जान्दछ, मनलाई बुद्धिले जान्दछ, बुद्धिलाई अझ गहिरो अहङ्कारले पनि जान्दछ, त्योभन्दा भित्र गहिरो सबैलाई जान्ने तत्त्व, हामीभित्र रहेको थाहा पाउने तत्त्व आत्मा छ। मेरो चैतन्य छ भित्र।
त्यो श्लोकमा भगवान भन्नुहुन्छ कि त्यो ब्रह्म कस्तो छ भने इन्द्रियका विषयलाई जान्नेवाला छ। त्यो इन्द्रियका विषयमा नखोजौँ, आँखाले देखेकोमा नखोजौँ, देख्नेमा खोजौँ। हामी त देखेकोमा खोज्छौँ, यहाँनिर होला कि भन्ने। किनभने हाम्रो जन्मिँदैखेरि तालिम के छ भने इन्द्रियबाट पाएको सूचना बाहेक अरू केही ज्ञान होइन, अरू केही पनि छैन भन्ने तालिम छ। मनुष्यको तालिम नै अत्यन्तै खण्डित छ। कोही त्यस्तो परिवार जन्मिन सकेको छैन, कोही त्यस्तो बुवामा जन्मिन सकेका छैनन् जसले बच्चालाई तेरो आँखाले देखेको भन्दा पनि विराट केही छ है भनेर बुझाउन सकुन्। बस बाहिर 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 पाँचवटै इन्द्रियबाट बाहिरतिर जे अनुभव हुन सक्छ त्यतातिर पुरै मनुष्य जगत भागिरहेको छ। र यो क्रमभङ्ग कुनै दिन आउनुपर्छ। यसमा अङ्ग्रेजीमा भन्यो भने डिस्रप्सन आउनुपर्छ कुनै दिन, कि कुनै न कुनै बुवा आमाले बच्चा बच्चीलाई भनुन्, बाबु तैँले त देखेको, नानी हेर तैँले देखेको, तर देख्ने तैँले जे देखिरहेछस् त्यो महत्त्वपूर्ण होइन, तेरो भित्रको देख्नेवालाले त अझ के के देखाएको छ, के के देखाएको छ त्यो खोज भनेको भए सानो उमेरमा बच्चा बच्चीहरू आफैभित्र खोज्न थाल्थे होला। हेर्नुहोस् त, पुरै मनुष्यताको भ्रम। प्रकृतिको नियम कस्तो छ भने बच्चा बच्चीहरू जन्मिँदाखेरि बुवा आमाको शरणमा हुन्छ, शरणागत हुन्छ। अरू जनावरहरूका बच्चा बच्चीहरू करिब करिब स्वतन्त्र हुन्छन्। हेर्नुहोस् त, सर्प कोरेल लिएपछि दौडिन थाल्छ, त्यत्रो ठुलो हात्ती घोडा ती पनि करिब बाबुआमा नहुने हो भने पनि आफै बाँच्छन्, स्वतन्त्र रूपमा बाँच्छन्। तर मनुष्यको बच्चा सक्दैन बाँच्न। ऊ शारीरिक रूपमा, मानसिक रूपमा, भावनात्मक रूपमा हरेक कुराले बुवाआमाप्रति आश्रित हुन्छ। र यो एक प्रकारले राम्रो हो, तर एक प्रकारले धेरै ठुलो सिमाना हो। बुवाआमाले जे जानेका छन् उसको प्रारम्भिक ज्ञान त्यही हुन्छ, त्यहीँबाट बिग्रिन सुरु भइहाल्छ त्यहाँ। अब जुन मातापिताको सीमित ज्ञान थियो, इन्द्रिय बाहेक अरू केही देखेकै थिएन, त्यही कुरो बच्चा बच्चीलाई समातेर सिकाउन थालिहाल्छन्। मुखले सिकाउनु पर्दैन, जीवनले त्यही नै सिकाउँछ। बाहिरको रङहरू देखाउन थाल्छौँ, बाहिरका बाह्रखरी देखाउँछौँ, बाहिरका मान्छे चिनाउँछौँ, भित्र पनि केही चिन्नु छ भन्ने कहिले बुझ्दै बुझ्दैन त्यो बच्चाले, नबुझिकन हुर्किन्छ। र यो एउटा यस्तो श्रृङ्खला छ, एउटा अचेतन श्रृङ्खला, अनकन्सियस प्रोसेस, जुन करिब करिब इतिहासको पहिलो दिनदेखि अहिलेसम्म दोहोरिरहेको छ। त्यसकारणले यहाँ कुनै बुद्धले, कुनै ईसा मसीहले, कुनै कृष्णले बडो विद्रोह गर्नुपर्छ। हेर्नुहोस् त, परिवारसँगै विद्रोह गर्नुपर्ने दिन, आफूलाई चिन्न परिवारसँग विद्रोह गर्नुपर्ने, परिवारले चिनाउनु पर्ने हो त। बुवाआमाको जिम्मेवारीमा यो पर्ला कि नपर्ला? कति जिम्मेवारी वहन गऱ्यौँ हामीले। अङ्ग्रेजीमा जुनलाई मास कन्डिसनिङ भनिन्छ, मास हिस्ट्रिया, एक प्रकारको ज्ञान सतत चलिरहेको छ, जुन ज्ञानले मनुष्यभित्रको प्रतिभा अत्यन्तै सीमित भएको छ। मनुष्यले आफूलाई बाहिरबाट आएको परिचयभन्दा ठुलो मान्दै मान्दैन। अरूले के भन्छन्, अरूको आँखाले मलाई अलि होच्यायो भने म सानै रहेछु कि भन्ठान्छ र झगडा गर्न थाल्छ। अरूको बोलीले के भन्छ, अरूको विचारले के भन्छ, आफ्नो परिचय व्यक्तिले पाउनै सक्दैन। कहीँ कतै ठिक भाषामा भन्ने हो भने स्वाभिमान जन्मिनै सक्दैन। स्व अभिमान, आज हामीले जेलाई स्वाभिमान भनेका छौँ त्यो पनि देशप्रति होला, जातिप्रति होला, पढाइप्रति होला, पेसाप्रति होला, वंशप्रति होला। यो स्व अभिमान होइन, यो पराभिमान हो।
यी सबै व्यक्तिभन्दा पर छन्। व्यक्तिभित्र त ऊ नितान्त एक्लो छ र एक्लोपनको भित्रको मेरो आफ्नो खोइ त परिचय। अब मलाई परिचय हुन सक्दैन, किनभने प्रारम्भिक दिनहरू बुवा आमासँग हुन्छ, कि मेरा बुवा आमा कि अरू कसैका बुवा आमा वा अरू कसैको बुवा आमाले बिगारिसकेका व्यक्तिहरू। त्यो एउटा सातत्य, अज्ञानको सातत्य छ। त्यसपछि बच्चा विद्यालय जान्छ। विद्यालयमा उसले राम्रा कुरा सिक्छ। यो होइन कि उसले अनुपयोगी कुरा सिक्छ, उपयोगी कुरा सिक्छ, तर जे अत्यावश्यक हो त्यो चाहिँ सिक्दैन। आफूतिर फर्किने कला कहिले पनि सिक्दैन। अनि विद्यालयहरूले त्यही कुरालाई, त्यही बुवाआमाको ज्ञानका ठेकेदारहरू हुन् विद्यालयहरू। त्यही भएर त बुवाआमाले पैसा तिर्छन्। उनले भनेको नमान्ने भने त किन पैसा तिर्थे? बुवाआमाले सिकाएको भन्दा ठिक विरोधमा विपरीत कुरा सिकाउन थाल्यो भने त सबै विद्यालयहरू बन्द हुन्छ, फरक सिकाउनै सक्दैन। र यो जुन एउटा महाअज्ञानको श्रृङ्खला छ, त्यो श्रृङ्खलाले नयाँ नयाँ ऊर्जा पाउँछ। हरेक बच्चा जन्मिएसँगै नयाँ ऊर्जा प्राप्त गर्दछ यो अज्ञानको श्रृङ्खलाले। अध्यात्मको पृष्ठभूमि बन्नै पाउँदैन, विकसित हुनै पाउँदैन। यसै विषयमा श्लोक छ, यो अत्यन्तै महत्त्वपूर्ण छ। सम्पूर्ण इन्द्रियका विषयहरूलाई जान्नेवाला हो। अब खोज्न थाल्यो बाहिर, विषयहरूमा खोज्न थाल्यो। सुख पनि त्यहीँ खोज्यो, प्रेम पनि त्यहीँ खोज्यो। कहाँ छ प्रेम? कोसँग प्रेम गर्न सक्छु? प्रेम मेरो स्वभाव हो भन्ने नै छैन। जबकि प्रेम स्वभाव हो, सम्बन्ध होइन। प्रेम स्वभाव बनेपछि बल्ल सम्बन्ध बन्यो भने त्यो सम्बन्धमा प्रेम जान्छ। होइन भने त हामीले प्रेमलाई सम्बन्ध भन्ठानेका छौँ। अङ्ग्रेजीमा भन्ने भने love is not relationship, it's a state of mind. म भित्र जे भइरहेको छ त्यो प्रेम हो। त्यो प्रेम पनि जन्मिनै पाउँदैन। हामी बडो सम्बन्ध बनाउन थालिहाल्छौँ। उसलाई हामी त्यो बच्चालाई थर दिन्छौँ, गोत्र दिन्छौँ, के के दिन्छौँ त्यसलाई। अनि यी यति चाहिँ तेरा हुन् भन्न थाल्छौँ हामी। यो बाहेक होइन होइन, डराउनु, अब त अरूसँग डराउनु, अरूसँग बच्नु, सब तँलाई बिगार्न जन्मेका हुन् त बाहेक अरू जम्मै। त्यस्ता त्यस्ता पाठ सिकाउँछौँ हामी। सम्पूर्ण इन्द्रियका विषयलाई जान्नेवाला हो। इन्द्रियका विषयहरूमा म आफूलाई भेट्न सक्दिनँ। म देखिने कुरा होइन, देख्ने हुँ। म सुनिने कुरा होइन, सुन्ने चाहिँ हुँ। म आफूभित्र केले सुनिरहेको छ थोरै त्यतातिर ध्यान पुऱ्याउनुहोस् त। तपाईँले यत्रो देख्नु भएको छ, तपाईँभित्र केले देखेको छ त? आँखा त झ्याल हुन्। आँखा बन्द नै भए पनि मनले कति कुरा देख्छ विचार गर्नुहोस् त। आँखाले देख्ने कुरा त मनले देख्ने कुराको तुलनामा कति सानो हो। अझ भित्र हेर्नुहोला, केले देख्छ भन्ने खोज्दै खोज्दै गयो भने त्यही ज्ञेय तत्त्व फेला पर्छ। तत्काल व्यक्तिको ईश्वरसँग जम्का भेट हुन्छ, तत्काल, अहिले नै। म भित्र कसले सुन्छ? केले सुन्छ म भित्र? कान त झ्यालो हुन्। कानको माध्यमबाट सुनिएको, कानले सुनेको होइन। कान त एउटा विशिष्टीकृत उपकरण हो, बाहिरका तरङ्गहरूलाई ध्वनिमा परिणत गरेर पठाउने। आँखा पनि एउटा विशिष्टीकृत उपकरण हो, तरङ्गहरूलाई, प्रकाशका तरङ्गहरूलाई रूप बनाएर पठाउने, रूप र रङ बनाएर पठाउने, म भित्र पठाउने। म भित्र केले सुनिरहेको छ? को छ जसले सुनिरहेको छ? थोरै खोजी गर्नुहोस् त भित्र, आश्चर्यचकित पर्नुहुन्छ। साक्षात् ब्रह्माण्डको मालिक त्यहाँ विराजमान पाउनुहुन्छ। त्यहाँ कसले सुँघिरहेको छ? स्पर्शको आनन्द लिँदाखेरि स्पर्शको आनन्द बाहिर नल्याउँ, भित्र हेरौँ, आफूभित्र कसले यो स्पर्श गरिरहेको छ, कहाँबाट आएको छ स्पर्श?
स्पर्शको भोक्ता को छ? तर वास्तवमा सबै इन्द्रियबाट रहित छ, सबै विषयलाई जान्नेवाला छ, तर पनि त्यो विषयबाट अलग छ, किनभने ऊ विषय होइन, ऊ विषयी चाहिँ हो। बाहिर हराएको वस्तु होइन, भित्र कहीँ सम्हालिँदा हुने अनुभव हो। आफूभित्र कहीँ सबै कुरा स्थिर भयो भने त्यहाँ अचानक आउने अनुभव हो ईश्वर। ऊ आसक्ति रहित भएर पनि सबैलाई धारण पोषण गर्ने र निर्गुण भए पनि गुणहरूलाई बोक्दछ। अर्को महत्त्वपूर्ण आयाम ज्ञेय तत्त्वको, सबै इन्द्रियबाट रहित छ, इन्द्रियमा उसलाई खोज्न सक्नुहुन्न, इन्द्रियबाट पछि हटेर मात्रै खोज्नुपर्छ। इन्द्रियबाट पछि हट्यो भने पहिले मन भेटिन्छ अनि बुद्धि भेटिन्छ। खोज्दै खोज्दै गयो भने यो क्रमलाई अन्तमा आफैलाई भेटिन्छ। आफूलाई भेटेपछि अनि बल्ल ईश्वरलाई भेटिन्छ। आफूलाई नभेटिकन ईश्वरलाई आजसम्म कसैले पनि भेटेका छैन। व्यक्ति ईश्वरको ठेगाना खोज्छन्, सोध्छन् कहाँ छ, के छ, कुन मन्दिरमा छ, कहाँ बस्छ, म कहाँ बस्छु? म चाहिँ यो शरीरमा, यो देहमा, यो 24वटा प्रकृतिका अवयवले भरिएको यो देहमा कहाँ बस्छु भनेर कहिले सोधेको छ? म चाहिँ छु कहाँ? फलानु व्यक्ति कहाँ बस्छ, त्यसको ठेगाना के हो? मैले आफूलाई सोधेको छु मेरो ठेगाना कहाँ हो, कहाँ बस्छु म, जो सबै इन्द्रियबाट अलग छु, म छु कहाँ, के हो मेरो ठेगाना, कसरी चिन्ने हो मलाई? आफूतिर त हाम्रो ध्यानै छैन। त्यही हो सामूहिक रोग, मास कन्डिसनिङ, कि जे पनि छ आफूभन्दा बाहिर छ भन्ने। सामूहिक रोगले ग्रस्त भएर पुरै हामी मनुष्यहरू व्याधिमा, उपाधिमा छिरेका छौँ। अनि हामी यसैमा सुख खोज्छौँ। सुख असम्भव छ। हरेक सुख क्षणिक मात्रै हुन्छन्। इन्द्रियका सुखहरू क्षणिक हुन्छन्। आँखाको सुख क्षणिक हुन्छ, कानको सुख क्षणिक हुन्छ, त्यसमा गहिराई नै हुँदैन। फेरि आफू बाहिरबाट आउने सुखप्रति म गुलाम बन्न थाल्छु। यदि मैले आफू बाहिरबाट कहीँबाट पनि सुख पाएँ, सम्पत्तिबाट सुख पाएँ, परिवारबाटै सुख पाएँ, आफूभन्दा बाहिर अरू कुनै मान मर्यादा इज्जतबाट सुख पाएँ भने एउटा कुरा त स्पष्ट भयो कि म परतन्त्र हुन थालिहालेँ। अब मैले मेरो सुखको स्रोत बाहिर पाउने बित्तिकै म अब टुट्छु, तिनीहरूप्रति म बाँधिन्छु। अब अरूले जे भन्छन् त्यसको आधारमा म चल्न थाल्छु। अलिकति पनि तलमाथि गरिदियो कि म दुखी हुन थालिहाल्छु। हाम्रो दुःख कहाँबाट जन्मियो होला त? सारा दुःख मैले आफ्नो सुखको स्रोत कहीँ बाहिर भन्ठानेको थिएँ, जुन मलाई परिवारमा सानोमै सिकाइएको थियो, नसिकाउँदा नसिकाउँदै सिकाइएको थियो, अचेतन रूपले सिकाइएको थियो। अब सबै सुख बाहिर हुन्छ भन्ठानेको थिएँ, बाहिर मैले भने जस्तो भएन, जीवनमा दुःख जन्मिन थालिहाल्यो। अब सारा दुःख जन्मियो। मैले आफूलाई आफ्नो ठेगाना, आफ्नो गाउँ, आफ्नो ठाउँ, फेरि पनि म भन्छु शरीरको होइन, मेरो आफ्नो। किन शरीर त मेरो हो, म चाहिँ को हुँ त? यो टाउको मेरो हो, म को हुँ? हात मेरो हो, म को हुँ? जिब्रो मेरो हो, म चाहिँ को हुँ? खुट्टा मेरो हो, म को हुँ? बुद्धि मेरो हो, म को हुँ? म भित्र विचार चलिरहेका छन्, विचार मेरो हो, म को हुँ? विचार म हो त भन्दिनँ कहिले पनि, आजसम्म भनेको सुनेको छैन। म टाउको हुँ कसैले भनेकै छैन। जतिसुकै सुन्दर वा सुन्दरीले पनि म अनुहार हुँ भनेर भनेको सुनिएको छैन। म लुगा हुँ भनेर भनेको पनि सुनिएको छैन। लुगाभन्दा त अलग रहेछु म। सम्पत्ति म हुँ भन्ने व्यवहार त गर्छन् मान्छेले, आफूलाई सम्पत्ति जस्तै व्यवहार गर्छन्, तर सम्पत्ति म हुँ त उसले भन्दैन, अनुभव त गर्दैन। सम्पत्ति त बाहिर छ, कतै थाहा छ।
टाउको मेरो हो म को हुँ, घाँटी मेरो हो म को हुँ, छाती मेरो हो म को हुँ, बुद्धि मेरो हो म को हुँ, ज्ञान मेरो हो म को हुँ, परिवार मेरो हो म को हुँ, म हुँ को? सबै इन्द्रियबाट रहित छ। त्यसलाई चिन्नको लागि इन्द्रियबाट भित्र छिर्नुपर्छ, अन्तर्यात्रा प्रारम्भ गर्नुपर्छ। त्यसकारणले ध्यान हो अन्तर्यात्रा। भक्तिमा प्रेममा पनि व्यक्ति हेर्नुहोस् त, आँखा बन्द गरेर भित्र कतै लवलीन हुन्छ, कतै हृदयको भावनासँग एकाकार हुन्छ। गहिरो प्रेममा पनि त व्यक्ति त्यही अनुभव गर्छ, भित्र कतै अन्तर्हृदयमा एउटा मिठो भाव जुन उठिरहेको छ त्यसैको आनन्दमा डुब्छ। बाहिरको प्रेम पात्र महत्त्वपूर्ण हुन छोड्छ, प्रेम त्यति महत्त्वपूर्ण हुन्छ। किनभने प्रेम त मेरो हो नि, प्रेम पात्र पो बाहिर छ त, प्रेम त मसँगै छ। म गुरुलाई ईश्वरलाई भक्ति गर्छु, ईश्वरप्रति भक्ति छ, गुरुप्रति भक्ति छ भने न गुरुलाई फरक पर्छ न ईश्वरलाई फरक पर्छ, फरक मलाई पर्छ। किनभने मेरो हृदयमा भक्ति जन्मियो, त्यसको आनन्द त मैले लिने हो, त्यो सम्पूर्ण आनन्द मेरो हो। अब त्यो हृदय जुन दुखेको दुखे गर्थ्यो, त्यो हृदय जुनले मलाई अनिद्रा दिएको थियो, अशान्ति दिएको थियो, त्यही हृदय परम शान्त हुन थाल्यो, प्रेमको अमृतमा डुब्न थाल्यो, प्रेमको महाकुण्डमा डुब्न थाल्यो, प्रेमको मान सरोवरमा स्नान गर्न थाल्यो। अब त्यो हृदयले फाइदा त मेरो हो। त्यसकारणले सबै इन्द्रियबाट रहित छ, सर्वेन्द्रिय विवर्जितम असक्तम सर्वभृत चैव, ऊ आसक्ति रहित छ, ईश्वर आसक्ति रहित छ। हेर्नुहोस् त, सूर्यले यति धेरै हामीलाई प्रकाश दिन्छन्, सूर्य नउदाउने हो भने हामी ठाउँको ठाउँ जहाँको त्यहीँ सिद्धिन्छौँ। बिहान सूर्य उदाए अनि सूर्य उदय कारणले म बाहिर निस्केँ, मैले कुनै महत्त्वपूर्ण काम गरेँ, मान्नुहोस् कि 1 करोड कमाएँ, सूर्यले कुनै दिन मसँग हिस्सा दाबी गर्दैन नि त, मेरो प्रकाशको कारणले तैँले 1 करोड कमाएको दे मलाई भनेर भन्दैन नि त। म केही काम गर्न खोजेको थिएँ, कुनै पदको लागि दौडेको थिएँ, मलाई वायुले अक्सिजन दिएको दियै थियो, मैले पद पाउँदाको दिन मेरो पनि त्यहाँ चाहिँ अलिकति ठाउँ हुनुपर्छ है, मेरो भाग पनि केही कमिसन त मेरो पनि हुनुपर्छ, केही प्रतिशत त मेरो पनि हुनुपर्छ भनेर कुनै वायुले आजसम्म माग गरेको छैन, केही पनि माग गर्दैन। ऊ सूर्यले मलाई सबै कुरा दिन्छन्, तर पनि सूर्यले त्यो इन्द्रियको विषयमा आसक्त हुँदैनन्। आसक्त भए त मसँग माग्थे होला। बिहान सूर्य उदाउँदाखेरि सूर्यमुखी उदाउँछ, तर कुनै पनि दिन सूर्यले, सूर्यनारायणले यी सबै संसारका सूर्यमुखी मेरा भनेर लाल पूर्जा बनाएर हिँडेको भेटिएको छैन। कुनै अदालतमा सूर्य मुद्दा हाल्न पनि गएका छैनन् कि यी सूर्यमुखी त कमसेकम म उदाउँदा मात्रै उदाउँछन्, म अस्ताउँदा अस्ताउँछन्, त्यसकारणले यी मेरै हुनुपर्छ भनेर आजसम्म कुनै अदालतमा दाबी गरेर यो सुनिएको छैन। पुरै ब्रह्माण्ड दाबी विहीन छ, पुरै ब्रह्माण्डमा अहङ्कार छैन, आसक्ति नै छैन केही पनि, बस दिनुको आनन्द छ। आसक्ति भनेको के हो? दिएर मात्रै पुग्दैन, मैले भने जस्तै व्यवहार गरेर। अब यदि सूर्यले भने कि सूर्यमुखी त यसै गरी मात्रै फुल्नुपर्छ, मेरो प्रकाशले गर्दा तिमी यति हिँडेका छौ, तिमी आफ्नै घर जानुपर्छ भने सूर्यले कहिले माग गर्दैनन्। आसक्ति रहित छ, सम्पूर्ण प्रकृति आसक्ति रहित छ मनुष्यलाई छोडेर। बस मनुष्यले जे भेट्यो त्यसैमा टाँसिएर अनि त्यहीँ गुडुलो बनाएर बसिरहन्छ र त्यसैबाट सुरुमा त सुख भोग्ने प्रयास गर्छ, बिस्तारै त्यसैको कारणले दुखी भएर मर्छ। कुनै प्रकृति कहिले पनि मसँग टाँसिन आउँदैन, मै प्रकृतिसँग टाँसिन जाने हो। कुनै फुलले म फुलिरहेको छु, आहा हेर्नुहोस् त तपाईँ मलाई भनेर कहिले भनेकै छैन।
साधारण मान्छे त के, कुनै पनि फुलले आजसम्म कविलाई पनि आमन्त्रण दिएको छैन। यिनै कवि दौडी दौडी गए हुन् फुल कता छ भनेर। कुनै प्रेमीले आफै त्यो प्रेमिका सम्झेर गुलाबको फुल हेर्न गएको, कुनै पनि गुलाबले तिम्रो प्रेमिकालाई काम लाग्छ भनेको छैन, आसक्ति छैन त्यहाँ। सबै आसक्ति प्रकृति भित्र रहेर भोग्ने यो व्यक्तिमा छ। सबैलाई धारण पोषण गर्ने र निर्गुण भएर पनि गुणहरूलाई भोग्ने, सबैलाई धारण पोषण गर्ने त्यही एउटा ईश्वर सबै बनिदिएको छ। त्यही हरेक ठाउँमा त्यो अलग अलग रूपमा देखा पर्छ। जसरी हेर्नुहोस् त, माटो, त्यो माटोमा सबै सम्भावना छ। त्यो माटोमा सिमी रोपिदिनु भयो, सिमी पनि फल्छ। त्यसैमा त्यस्तो सिमी छ, सिमीको स्वाद अलग छ। खुर्सानी रोपिदिनु भयो माटोले, खुर्सानीलाई त म कहाँ दिन सक्छु र भन्दैन, त्यहाँ पनि छ, फेरि खुर्सानीमा पनि छ। ऊ खुर्सानीमा खुर्सानी बनिदिन्छ, सिमीमा सिमी बनिदिन्छ, कागतीमा कागती बन्छ, सुन्तलामा सुन्तला बन्छ। त्यही माटो जहाँ जे छ, जहाँलाई जेलाई जे चाहियो त्यही बनिदिन्छ। सबलाई धारण पोषण गर्छ, सबलाई दिन्छ। अब त्यही माटोमा घैला पनि छ, आज बन्ने नहोला नि, तर त्यही माटोमा सम्भावना घैला बन्ने पनि छ, त्यही माटोमा सम्भावना घर बन्ने पनि छ। त्यही माटो घर पनि हुन सक्थ्यो मेरो। इँटा ढुङ्गा के हो नि त, सिमेन्ट के हो, त्यही माटो त हो, त्यही घर पनि बन्न सक्छ। त्यो माटोमा हेर्नुहोस् त, लाखौँ अरबौँ होइन अनन्त सम्भावना छ, जे पनि बन्न सक्छ। त्यही माटो मेरो चिहान पनि बन्न सक्छ, जे पनि बन्न सक्छ त्यो माटो। त्यसै गरी सबैलाई धारण पोषण गर्ने त्यही माटोले सबैलाई भरण पोषण गरेको छ। ठिक त्यसै गरी त्यो ईश्वरले सबैलाई भरण पोषण गरेको छ र गुणहरूको भोग गर्दछ। यो बडो महत्त्वपूर्ण सूत्र छ, छोटोमा बुझौँ। एउटा गुलाबको फुल छ, अघि हामी यसैको उपमा दिँदैछौँ। त्यो गुलाबको फुलले कहिले पनि आफूलाई भोग्दैन, त्यहाँबाट हिँड्ने व्यक्तिले बल्ल गुलाबको फुल भोग्छ। प्रकृतिले आफूलाई भोग्दैन, पुरुषले प्रकृतिलाई भोग्दछ। तर गुलाबको फुल देख्दाखेरि उसको हृदय खुसी हुन्छ भने यो व्यक्तिले तत्काल थाहा पाउनु पर्ने हो नि, तत्काल कि उसमा अनन्त खुसी रहेछ। एउटा गुलाबले त खुसी दिन सक्छ भने कति खुसी होला त भित्र, अनन्त खुसीको सम्भावना जन्मिन्छ तत्काल। सानो एउटा कुराले कसैले धन्यवाद भनिदियो भने नि व्यक्ति खुसी हुन्छ, वाह क्या राम्रो आँखा भनिदियो भने नि बस पुग्यो। 2-4 महिना लाग्यो भने अनन्त खुसी त भित्र रहेछ भन्ने बुझ्नुपर्ने हो नि, तर हामी बुझ्दैनौँ। भगवान् कृष्ण भन्नुहुन्छ कि हेर, यो ज्ञेय तत्त्व जुन छ सबैको गुणको भोग गर्दछ। यो आफूमा निर्गुण छ, कुनै पनि गुणले यसलाई छुँदैन, र पनि सबै गुणहरूलाई भोग्दछ, सबै गुणहरूलाई थाहा पाउँदछ। यसले सबै कुरा थाहा पाउँछ। म भित्र रहेको सबै थाहा पाउने तत्त्वलाई मैले भेटेँ भने त्यही हो मेरो ज्ञेय तत्त्व। मैले के जाने त्यो महत्त्वपूर्ण छैन, फेरि दोहोऱ्याउँछु, मैले के जाने त्यो महत्त्वपूर्ण छैन, तर मैले के त्यो जाने जसले सबैलाई जान्दछ। मैले आजसम्म कति कुरा जाने, कति किताब पढेँ, कति उपाधि ल्याएँ, त्यो महत्त्वपूर्ण छैन अध्यात्मको लागि। तर सबै किताब पढ्ने र सबै प्रमाणपत्र बटुल्नेलाई चिने मैले, को थियो त्यो जसले यो सबै गरिरहेको थियो? त्यो ज्ञेय तत्त्व, त्यो थाहा पाउने तत्त्वको खोजी अध्यात्म। ठिक त्यही थाहा पाउने तत्त्वको खोजी।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।